नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 20 गते बुधबार, नेपाल सम्बत 1144, तदनुसार सन् 2023 डिसेम्बर 7 तारिक, आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। नवराज विक हत्या प्रकरणमा 23 जनालाई जन्मकैदको फैसला। नेपालीलाई रुसी सेनामा पठाउने गिरोह पक्राउ। कास्की कंग्रेसको टोली राहत रकम लिएर भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान। एमालेको समृद्धिका लागि संकल्प यात्रा मङ्सिर 21 गते कास्की आइपुग्ने, नयाँ पुलमा स्वागतको तयारी। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा दायर रिट हेर्न नभ्याइनेमा जनकपुर उडेको प्रधानमन्त्री सवार जहाज अवतरण हुन नसकेपछि काठमाडौँ फर्कियो। स्थगितको सूचीमा परेको एनसेलको कर विवाद मुद्दा फागुन 15मा सुनवाई हुने। पक्राउ पुर्जीको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टीद्वारा संघर्षको घोषणा। हिमालय क्षेत्रका मानिसको जीवन सहज बनाउन राष्ट्रपति पौडेलको आग्रह। कोरियाले माग्यो उत्पादनमूलक क्षेत्रका लागि 15,000 भन्दा बढी नेपाली कामदार। एनसेल प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष विद्यार्थी संगठनहरूको विरोध। बचतकर्तालाई अन्यायमा नपार्ने अर्थमन्त्रीको भनाई। ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिनु हो, त्यसको क्षतिपूर्ति कसले तिर्ने भन्दै प्रश्नोत्तर। गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुग्यो। मारिनेमा 70% महिला र बालबालिका। भारतको दक्षिणी राज्यहरूमा समुद्री चक्रवातले जनजीवन अस्तव्यस्त। 5 जनाको मृत्यु हुनका साथै लाखौंको धनमालमा क्षति। र नेपालमा यो वर्षको हिउँदयाम सुरु, हिमाली भेगमा हिमपात। विस्तारमा जिल्ला अदालत रुकुम पश्चिमले 3.5 वर्ष अघि चौरझारी नगरपालिका सोती गाउँमा भएको नवराज विकसहित 6 जनाको हत्याको घटनामा 23 जनालाई जन्मकैदको सजाय सुनाएको छ। हिजो जिल्ला अदालतका न्यायाधीश खड्गबहादुर केसीको इजलासले उक्त घटनामा क्रूरतापूर्वक हत्या गरेको, घाइतेको हकमा ज्यान मार्ने प्रयास गरेको, अपहरण गरी शरीर बन्धक बनाई हत्या गरेको र जातीय भेदभाव तथा छुवाछुत गरेको आरोपमा तत्कालीन वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 23 जनालाई जन्मकैदको सजाय सुनाएको हो। ज्यान मुद्दाको सजाय पाउनेमा जन्मकैदको मुद्दामा सजाय पाउने अन्यमा नवराजकी प्रेमिका बाबुको नाम गोप्य राखिएको छ। त्यसैगरी प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, सबिन पुन, एक नाबालक दिल्ली मल्ल ठकुरी, तिलक चन्द, इन्द्रबहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ललाई जन्मकैदको सजाय सुनाइएको जिल्ला अदालत रुकुम पश्चिमका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले जानकारी दिएका छन्। त्यस्तै विनोद मल्ल, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, धनराज राणा, नवीन घरती, भीम पुन, विराज पुन, विष्णु मल्ल र रमित मगरलाई पनि जन्मकैदको सजाय सुनाइएको छ। उनीहरू हाल पूर्वपक्षका लागि थुनामा नै गएका छन्। नवराज विककी प्रेमिका उनकी आमा र भाइले ज्यान मारेको आरोपबाट सफाई पाएका छन्, तर जातीय छुवाछुतको आरोपमा दोषी ठहर भएका छन्। उनीहरूलाई झनै 2 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना गरिएको छ। सूचना अधिकारी कोइरालाले भने यसअघि धरौटीमा छुटेकाहरूले ज्यान मारेको आरोपबाट सफाई पाए। किशोरी, उनकी आमा र नाबालक भाइ भने जातीय छुवाछुतको आरोपमा मात्रै दोषी ठहर भएका छन्। हरेक पीडितका परिवारलाई 40,000 रुपियाँका दरले क्षतिपूर्ति भराउने आदेश भएको सूचना अधिकारी कोइरालाले बताएका छन्। घटनामा संलग्नको आरोप लागेका दिपेन्द्र चन्द, तुलबहादुर मल्ल, इन्द्रबहादुर मल्ल, भीमबहादुर बुढा, दिल्ली घरती, लोकेन्द्र घरती, तुलाराम घरती र सौरभ पुन गरी 8 जनाले सबै मुद्दामा सफाई पाएका छन्। 10 जेठ 2077मा जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका 21 वर्षका नवराज विक आफ्नी प्रेमिकासँग विवाह गर्न साथीहरूसँगै रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोती गाउँ पुगेका थिए। त्यसक्रममा किशोरीका आफन्त र गाउँलेले लखेटी लखेटी नवराज विक सहित 6 जनाको हत्या गरेका थिए भने 12 जना घाइते भएका छन्। उक्त घटनामा जाजरकोटका नवराज विक, गणेश बुढा मगर, सञ्जीव सञ्जु विक, लोकेन्द्र सुनार र गोविन्द शाही तथा रुकुम पश्चिम चौरझारी नगरपालिकाका टीकाराम नेपालीको मृत्यु भएको थियो। जिल्ला सरकारी वकिल कार्यालय रुकुम पश्चिमले उक्त घटनामा 2 नाबालक सहित 34 जना विरुद्ध क्रूरतापूर्वक हत्या गरेको, घाइतेको हकमा ज्यान मार्ने प्रयास गरेको, अपहरण गरी शरीर बन्धक बनाए हत्या गरेको र जातीय भेदभाव तथा छुवाछुत गरेको कसुरमा।
जन्म कैदको सजाय माग गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। यो घटनामा थुनछेक बहसपछि जिल्ला अदालत रुकुम पश्चिमले आरोपित मध्ये दिपेन्द्र चन्द, तुलबहादुर मल्ल र इन्द्रबहादुर मल्ललाई साधारण तारिखमा छोड्ने आदेश दिएको थियो। त्यस्तै नवराज विककी प्रेमिकाकी आमालाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न र अरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्लाको थुनछेक आदेशको पुनरावेदन निवेदनमा सुनवाई गर्दै उच्च अदालत सुर्खेतले नवराज विककी प्रेमिका र उनका भाइलाई तारिखमा छाड्न आदेश दिएको थियो। त्यस्तै सर्वोच्च अदालतले भीमबहादुर बुढा, दिल्ली घरती, लोकेन्द्र घरती, तुलाराम घरती र सौरभ पुनलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। घटनाको अनुसन्धान गरेको नेपाल प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार नवराज विकको टोली घरमा आएपछि युवतीकी आमाले गाली गलौज गरेकी थिइन्। उनले तत्काल फोन गरेर चौरझारी 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ल र अरू गाउँलेलाई बोलाएकी थिइन्। गाउँलेहरू आएको थाहा पाएपछि नवराज विक सहितको टोली भागेको थियो। त्यसक्रममा युवतीका आफन्त र गाउँलेले लखेटी लखेटी उनीहरूको हत्या गरेको प्रहरीको भनाइ छ। प्रहरी अनुसन्धानले चौरझारी नगरपालिका 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ल सहित 31 जना घटनामा प्रत्यक्ष संलग्न रहेको र नवराज विककी प्रेमिका किशोरी, उनकी आमा र किशोरीका ठूलो बुबा इन्द्रबहादुर मल्ललाई घटनाको षड्यन्त्रमा सामेल भएको आरोप उल्लेख गरेको थियो। नेपालीलाई रुसी सेनामा अवैध रूपले भर्ती हुन पठाउने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा द्रोण डाँगी, दिपेन परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजल महर्जन, हरिबहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर्ण अर्याल, सुजाता दाहाल, सन्तोष रोका र सन्तोष नेपाल रहेका छन्। काठमाडौँको लैनचौर, ठमेल र महाराजगञ्ज क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमार ढुङ्गेलले जानकारी दिएका छन्। नियन्त्रणमा आएका उनीहरूबाट प्रहरीले थप सूचना लिएर अनुसन्धान गर्ने भएको छ। पक्राउ परेका मध्ये सुजाता दाहाल र हरि विक मुख्य एजेन्ट रहेको खुलेको छ। उनीहरू दुवैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरूले भिजिट भिसामा नेपालीहरूलाई भारतको बाटो हुँदै रुसमा पठाएको र त्यहाँको सेनामा भर्ती हुन सघाएको आरोप लागेको छ। साथै उनीहरूले नेपाल हुँदै भारतको नयाँ दिल्लीबाट रुस पठाउने तथ्य फेला परेको छ। यो विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। रुसी सेनामा कार्यरत रहँदा हालै 6 जना नेपाली नागरिकको निधन भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। मृत्यु हुनेमा गोर्खाका सन्दीप थपलिया, कपिल वस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका पितम कार्की, दोलखाका राजकुमार रोका र इलामका गंगाराम मोक्तान भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। सरकारले रुसी सेनामा भर्ना नगर्न मस्कोसँग माग गरेको छ। जसको रुसको सेनामा भर्ना गर्ने नेपाल सरकारको नीति नभए पनि बिचौलियाहरूले अवैध बाटो हुँदै त्यहाँ लगेर भर्ना गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। नेपाली कंग्रेस कास्कीको एक टोली भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको छ। नेपाली कंग्रेस कास्कीका सभापति किशोर दत्त बरालको नेतृत्वमा पार्टी सचिव देवेन्द्र राणाभाट र सदस्य बाबुराम गिरीको टोली राहत रकम र लत्ता कपडा सहित जाजरकोट प्रस्थान गरेको हो। कास्की कंग्रेसका कार्यकर्ता र शुभेच्छुकहरूबाट संकलित 8,02,882 रुपैयाँ नगद र 57,000 बराबरको लत्ता कपडा लिएर टोली त्यसतर्फ प्रस्थान गरेको बताइएको छ। उक्त रकम जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका जाजरकोटका प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्ने जनाइएको छ। टोली बुधबार जाजरकोट पुग्ने र राहत रकम तथा लत्ता कपडा प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्ने बताइएको छ। गत कार्तिक 17 गते राति 11:47 जाँदा जाजरकोटमा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पमा परी 155 जना भन्दा बढीको ज्यान गएको थियो। नेकपा एमालेको बैतडीको झुलाघाटदेखि पाँचथरको चिबाभन्ज्याङ संकल्प यात्रा कास्की आउने भएको छ। बैतडीको झुलाघाटबाट सुरु भएको अभियानको 8औं दिन मङ्सिर 21 गते टोली कास्की आइपुग्ने जनाइएको छ। नेकपा एमाले कास्कीले हिजो पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी मङ्सिर 21 गते अभियानको टोली कास्की आउने र 22 गते यहाँबाट लमजुङका लागि विदाई गरिने एमाले कास्कीका अध्यक्ष मनबहादुर गुरुङले जानकारी दिएका छन्। अभियानको बैतडीको झुलाघाटबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा झण्डोत्तोलन गरेर आरम्भ गरेका थिए। टोलीलाई मङ्सिर 21 गते कास्कीको नयाँ पुलमा अन्नपूर्ण गाउँपालिकाको नागडाँडा र पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा पनि स्वागतसँगै भेटघाट गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। स्थानीयसँग भेटघाट र एमाले अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम त्यहाँ रहेको एमाले कास्कीले जानकारी दिएको छ। अभियानमा आएको टोलीले पोखरामै बास बस्ने र मङ्सिर 22 गते यहाँबाट विदाई गरिने एमाले जनाएको छ।
बिहान 7:30 बजे पोखराको 0 किलोमिटरबाट लमजुङका लागि प्रस्थान गर्ने र पोखराका अमरसिंह चोक, लेखनाथको तालचोक, पोखराकै तालबेसी, रूपा गाउँपालिकामा स्वागत कार्यक्रम आयोजना गरिने एमाले कास्कीका अध्यक्ष मनबहादुर गुरुङले बताएका छन्। उनका अनुसार एमाले अध्यक्ष ओलीले लेखनाथको तालचोकमा छोटो सम्बोधन गर्ने कार्यक्रम रहेको छ। टोली रूपा गाउँपालिकाको पिप्ले बजारबाट विदाई भएपछि लमजुङले स्वागत गर्नेछ। झुलाघाटबाट सुरु भएको संकल्प यात्रा मध्यपहाडी लोकमार्गमा 3 सातासम्म चल्नेछ। पुष्पलाल राजमार्ग नामाकरण गरिएको मध्यपहाडी लोक राजमार्गको लम्बाइ करिब 1879 किलोमिटर रहेको छ। सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दायर भएको रिट हेर्न नभ्याइनेमा परेको छ। हिजो पूर्ण सुनवाईका लागि न्यायाधीशद्वय सुषमा लता माथेमा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो, तर समय अभावका कारण उक्त रिट हेर्न नभ्याइनेमा परेको हो। गत कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिग्रिएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयलाई चुनौती दिँदै वरिष्ठ अधिवक्ता स्वागत नेपाल, दिनेश त्रिपाठी लगायत 14 जनाले सर्वोच्चमा रिट हालेका थिए। नेपाल र त्रिपाठी सहित 14 जना कानून व्यवसायीले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले 15 मङ्सिरभित्र जवाब पेश गर्न भन्दै कारण देखाउ आदेश जारी गरेको थियो। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। हिजो बिहान काठमाडौँबाट जनकपुरका लागि उडेको बुद्ध एयरको जहाज खराब मौसमका कारण काठमाडौँ फर्किएको छ। बुद्ध एयरको ATR 72501 number जहाज खराब मौसमका कारण जनकपुर अवतरण गर्न नसकेर पुनः काठमाडौँ फर्किएको हो। उक्त फ्लाइटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सवार रहेका थिए। बिहान 7:45 काठमाडौँबाट उडेको जहाज जनकपुर विमानस्थलको भिजिबिलिटीका कारण अवतरण गर्न नसकेर पुनः काठमाडौँ फर्किएको बुद्ध एयरका प्राविधिक दिपेन्द्र कर्णले जानकारी दिए। बिहान जहाज उड्ने बेलामा जनकपुरको मौसम ठिक थियो, आवश्यक भिजिबिलिटी राम्रो थियो, तर जब जहाज उड्यो तब उताको मौसम वेदर बिग्रियो। कम भिजिबिलिटीका कारण जहाज ल्यान्ड गर्न नसकेर काठमाडौँ फर्किएको हो। उनले भने जहाजमा प्रधानमन्त्री दाहाल सहित 65 जना यात्रु रहेका थिए। 10-15 मिनट आकाशमा नै होल्ड भएर काठमाडौँ फर्किएको जहाज 12:41 पुनः जनकपुर उडेको थियो। सोही जहाजमा प्रधानमन्त्री जनकपुर गएको कर्णले जानकारी दिए। आफूमाथि करिब 58 अर्ब रुपियाँ कर निर्धारण गर्ने ठूला करदाता कार्यालयको निर्णय विरुद्ध एनसेलले दायर गरेको रिट निवेदन फागुन 15 गते सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा एनसेल आजियाटा लिमिटेडको तर्फबाट रमेश घिमिरे समेतले 2077 साल पुस 26 गते दायर गरेको रिट सुनवाईका लागि हिजो पेशीमा परेको थियो। तर उक्त रिट समेटिएको पेशी गोला प्रथा हुँदा कुनै पनि न्यायाधीशले नथुतेपछि स्थगितको सूचीमा परेको हो। सर्वोच्चमा 2078 मङ्सिर 15 गतेदेखि पेशी गोला प्रथाबाट निर्धारण गरिँदै आएको छ। एनसेलले त्यति बेला आफूमाथि थालिएको कर निर्धारण तत्काल रोकी पाउँ भनी निवेदन दिएको थियो। करिब 3 वर्ष अघि दर्ता भएको रिट निवेदन यसअघि महान्यायाधिवक्ताको कार्यालयको निवेदन अनुसार स्थगित हुँदै आएको थियो। ठूला करदाता कार्यालयले 10 पुस 2077मा स्वामित्व परिवर्तन बापत किन नगर्ने भनी संशोधित कर निर्धारण एनसेललाई पत्र पठाएको थियो। त्यही पत्रलाई चुनौती दिई एनसेल सर्वोच्च अदालत गएको हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा संघर्षको घोषणा गरेको छ। हिजो एक विज्ञप्ति जारी गर्दै महासचिव विप्लवले पक्राउ पुर्जी गरिनु गैर कानूनी, अराजक र विध्वंसात्मक कार्य भएको बताएका छन्। त्यसविरुद्ध मङ्सिरमा मसाल जुलुस प्रदर्शन मङ्सिरका कार्यक्रम तय गरिएको छ। मंगलबार मसाल जुलुस प्रदर्शन, 20 गते न्यायाधीशको पुतला जलाउने र 21 गते 2 बजे देशव्यापी जनप्रदर्शन गर्ने विप्लवले विज्ञप्ति मार्फत जनाएका छन्। विज्ञप्तिमा काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बेउताएर मङ्सिर 18 गते महासचिव विप्लव सहित नेताहरू खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड, माइला लामा लगायतका नाममा पक्राउ पुर्जी जारी गरेको उल्लेख गरिएको छ। अदालतको उक्त कार्य 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्र होइन, देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको विध्वंसात्मक हमला पनि हो, विज्ञप्तिमा भनिएको छ। राज्यको जिम्मेवार निकाय अदालतमा बसेकाको न्यायाधीशले प्रदर्शन गरेको यस्तो गैर कानूनी, असभ्य एवं अराजक कार्यको पार्टी घोर भर्सना गर्दछ। साथै यस्ता वितण्डवादी कार्य रोक्न माग गर्दछ। प्रतिबन्ध हटाउँदा राज्यसँग गरिएको 3 बुँदे सहमतिमा पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीहरूलाई मुक्त गर्ने विषय उल्लेख रहेको विज्ञप्तिमा जनाइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरण गरी हिन्दू कुश हिमालय क्षेत्रका मानिसको जीवन सहज बनाउन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय क्षेत्र विकास केन्द्र इसी मोडको 40औं वार्षिकोत्सवका अवसरमा हिजो ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले हिमालमा हिउँ पग्लने, हिमताल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले गर्दा जलवायु परिवर्तन जन्य घटनाका कारण अर्थतन्त्रमा वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि नोक्सानी पुगिरहेको बताएका हुन्। नेपाल जस्ता मुलुकले हरितगृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि यहाँ जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको छ। राष्ट्रपति पौडेलले भने, केही समय अघि संयुक्त राष्ट्रसंघका महासचिवको नेपाल भ्रमणका क्रममा मैले कार्बन उत्सर्जनको कारक नभएर पनि नेपालले भोग्नु परेको जलवायु परिवर्तनको असरको मार सम्बन्धमा विश्वको ध्यानाकर्षण गराउन गरेको आग्रह यस अवसरमा स्मरण गराउन चाहन्छु। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको प्रभाव घटाउन तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू भएको विषय बिर्सन नहुने बताएका छन्। नेपाल इसी मोडको संस्थागत विकास र समग्र हिन्दूकुश हिमालमा अवस्थित पर्वतीय क्षेत्रको दिगो विकासका लागि सधैँ प्रतिबद्ध रहेको र भविष्यमा समेत नेपालको सहयोग जारी रहने उनले उल्लेख समेत गरेका छन्। बाँकी खबरहरू। दक्षिण कोरियाले 15,000 भन्दा बढी नेपाली कामदार माग गरेको छ। इपिएस भाषा परीक्षा मार्फत उत्पादनमूलक क्षेत्रका लागि 15,848 जनाका लागि आवेदन आह्वान गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरियाबीच भएको समझदारी पत्र एमओयुहरू अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत उत्पादनमूलक क्षेत्रका लागि कामदार माग गरिएको हो। कोरियन भाषा परीक्षा सञ्चालन गर्न एचआरडी कोरियाले वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखालाई पत्र पठाएको हो। सोही आधारमा कोरिया शाखाले आवेदन आह्वान गरेको हो। आगामी पुस 2 गतेदेखि 6 गतेसम्म आवेदन दिन सकिने इपिएस शाखाले जनाएको छ। परीक्षा सम्बन्धी जानकारी माघ 22 गते सार्वजनिक गरिने जनाइएको छ। 18 वर्ष पूरा भई 39 वर्ष भित्रका नेपाली नागरिकहरूले आवेदन दिन सक्ने जनाइएको छ। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको आशंका गर्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। सत्ता गठबन्धन निकट र प्रमुख प्रतिपक्षी दल निकट विद्यार्थीहरूले यसको विरोध गरेका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट अनेरा सोबिउले एनसेल कार्यालय अगाडि भेला भएर विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। एनसेलको 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रालाइट लिमिटेडले खरिद गरेको थियो। त्यसमा कर छलीको आशंकामा विभिन्न टीका टिप्पणी हुँदै आएको थियो। यसैगरी सत्ता गठबन्धन निकट विद्यार्थी संगठनहरूले पनि संयुक्त विज्ञप्ति निकालेर एनसेलको सेयर खरिद बिक्री प्रकरणको विरोध गरेका छन्। नेवी संघका अध्यक्ष दुजाङ शेर्पा, अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चासिंह, अनेरा सोबीकी अध्यक्ष आरती लामा, अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश सिंह, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रमेश यादव र अखिल छैटौंका अध्यक्ष देवेन्द्र कुँवरले जारी गरेको संयुक्त विज्ञप्तिमा एनसेलका पछिल्ला गतिविधिमाथि अनुसन्धान र कारवाही गर्न सरकारसँग माग समेत गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने स्पष्ट पारेका छन्। हिजो नवलपरासीमा स्थापित रेडबुल फ्याक्ट्रीको उद्घाटन गर्ने क्रममा उनले ऋण मिना भनेको बचतकर्ताको बचत सकिनु भएको भन्दै उनले बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने बताएका छन्। उनले भने ऋण तिर्दिन भन्नु समस्याको समाधान होइन, यो बचतकर्ताको पैसा हो। ऋण मिना भनेको बचतकर्ताको बचत सकिनु हो, त्यसको क्षतिपूर्ति कसले तिर्ने? त्यही पैसा फिर्ता भएर बचतकर्ताले आवश्यक पर्दा लिन सक्छन्। बचतकर्तालाई सरकारले अन्याय गर्न सक्दैन। सहकारी वित्तीय संस्था र बैंकबाट धेरैले ऋण लिएका छन्, तिर्न कठिनाई भएको छ। त्यसकारण अर्थतन्त्र खत्तम भयो भनेर प्रचारबाजी भएको छ। उनले थाइल्यान्डमा उत्पादन सुरु भएको रेडबुल ब्रान्ड आयात रोकिएपछि फ्याक्ट्री नै नेपाल आएको भन्दै यसबाट देशका राजस्व र रोजगारीको अवसर सिर्जना हुने बताएका छन्। उनले भने रेडबुल अब नेपालमै उत्पादन सुरु भएको छ, यसले रोजगारी दिनेछ। माग अनुसार 3वटै सिफ्ट फ्याक्ट्री सञ्चालन भयो भने 3 गुणा रोजगारी बढ्छ। आम्दानी पनि यो क्षेत्रका लागि 3 गुणा बढ्छ, सँगसँगै राजस्व पनि देशका लागि 3 गुणा बढ्छ। सरकारले जति धेरै आम्दानी गर्छ त्यति नै पूर्वाधारमा लगानी गर्न सक्ने भन्दै यसका लागि निजी क्षेत्रबाट लगानी वृद्धि हुनु आवश्यक भएको उनको भनाइ छ। उनले भने सरकारले फ्याक्ट्री चलाएर हुँदैन, यो निजी क्षेत्रले चलाउनु पर्दछ। उद्यमशील नागरिकले फ्याक्ट्री चलाउनु पर्छ। सरकारले प्रतिस्पर्धा सुनिश्चित गर्छ, गुणस्तर जाँच गर्छ। एउटैले अधिपत्य जमाएको छ भने त्यो सरकारले हेर्छ। यस्तो परिवेशमा धेरै लगानी आउँछ। लगानी आएपछि रोजगारी बढ्छ, रोजगारी बढेपछि आम्दानी बढ्छ, आम्दानी बढेपछि राज्यको राजस्व बढ्दछ। राजस्व बढ्यो भने शिक्षा, जनस्वास्थ्य लगायत हाम्रा आवश्यकता अनुसारको पूर्वाधार विकासमा सरकारले बढी लगानी गर्न सक्छ। उनले निजी क्षेत्रलाई उत्पादनमा लगाइयो भने स्रोत बढाउन सकिने भन्दै यही सिद्धान्तमा नेपाली कंग्रेस र यो गठबन्धन सरकार चलेको समेत बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको नयाँ बजारमा आयोजना हुने राष्ट्रिय औद्योगिक व्यापार मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक पोखरा उद्योग वाणिज्य संघले हिजो पोखरामा पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। पोखरा उद्योग वाणिज्य संघका महासचिव बलराम आचार्यका अनुसार मङ्सिर 21 गतेदेखि पुस 1 गतेसम्म सो मेला सञ्चालन हुनेछ। मेला सम्पन्न गर्न गठित विभिन्न समितिहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरेको अध्यक्ष पवन कुमार प्रजापतिले जानकारी दिए। लगानीको सम्वर्धन उद्योग व्यवसायको प्रवर्धन भन्ने मूल नाराका साथ आयोजित मेलालाई पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डले प्रवर्धन गरेका छन्। महासचिवका आचार्यका अनुसार उनी संयोजक रहेको प्रचार प्रसार समितिको बैठक बसी विभिन्न खालका नीतिहरू तय गरेको समेत जनाइएको छ। मेलालाई व्यवस्थित गर्दै उद्यमशीलता विकासको लागि सक्दो प्रयास गर्ने निर्णय समेत गरिएको छ। मेलाको मङ्सिर 21 गते गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। मेलाको सम्पूर्ण तयारी पूरा भएको हिजो जानकारी गराइएको हो। सराङ्गकोट खबरमा अब विदेशका खबर। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुगेको जनाएको छ। मन्त्रालयका अनुसार अक्टोबर 7 पछि अर्थात् इजरायल हमास युद्ध सुरु भएपछि गाजामा 15,879 जनाको मृत्यु भएको हो। मन्त्रालयले आइतबार तथ्याङ्क सार्वजनिक गर्नेदेखि अहिलेसम्म थप 349 जनाको मृत्यु भएको जनाएको छ। हमासका अनुसार मारिनेमा 70% महिला र बालबालिका रहेका छन्। उता इजरायलले युद्धको उद्देश्य हमासलाई गाजापट्टिबाट हराउनु रहेको बताएको छ। अक्टोबर 7 मा हमासका लडाकुहरूले इजरायलमा प्रवेश गरी आक्रमण गरेका थिए, जसमा 1200 जनाको मृत्यु भएको थियो। त्यसबेला हमासले करिब 240 जनालाई बन्धक बनाएर गाजा लगेको थियो। शुक्रबार समाप्त भएको 7 दिने अस्थायी युद्धविराममा 100 भन्दा बढी बन्धकहरूलाई रिहा गरिएको थियो। डिसेम्बर 2 मा बंगालको खाडीबाट उत्पत्ति भएको मिचोङ नामक शक्तिशाली चक्रवाती तुफान बनेपछि दक्षिण र उत्तर भारतका धेरै राज्यहरू प्रभावित भएका छन्। विशेष गरी तमिलनाडु र पुडुचेरी चक्रवातका कारण सबैभन्दा बढी प्रभावित भएका स्थानीय समाचार संस्थाहरूले जानकारी दिएका छन्। तमिलनाडुको चेन्नईमा वर्षाका कारण भीषण बाढी आएको छ। बाढीले अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको छ। पानी जमेपछि चेन्नई अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग बन्द गरिएको छ। चेन्नईमा भीषण वर्षापछि आएको बाढीमा परी 5 जनाको मृत्यु हुनका साथै लाखौंको धनमालमा क्षति भएको हो। भारतको मौसम विज्ञान विभागका अनुसार बंगालको खाडीबाट उत्पत्ति भएको चक्रवात आन्ध्र प्रदेश र तमिलनाडुको तटमा पुगेको छ। आँधीको प्रभाव ओडिसा, तमिलनाडु, आन्ध्र प्रदेश, तेलंगाना र पुडुचेरीमा रहने विभागको भनाइ छ। आन्ध्र प्रदेश, तमिलनाडु र पुडुचेरीमा र तेलंगानामा डिसेम्बर 6 का लागि रेड अलर्ट जारी गरिएको छ। ओडिसामा डिसेम्बर 6 को लागि ओरेन्ज अलर्ट जारी छ। यी राज्यहरूमा एसडीआरएफ र एनडीआरएफ टोलीहरू तैनात गरिएको छ। अहिलेसम्म त्यहाँ 204 रेल र 70 उडान रद्द भएका छन्। आँधीका कारण तमिलनाडुको महाबलीपुरम बीचमा समुद्रको सतह करिब 5 फिटले बढेको छ। तमिलनाडुका पानी आपूर्ति मन्त्रीका अनुसार चेन्नई शहरमा 70 देखि 80 वर्षमा पहिलो पटक यस्तो वर्षा भएको हो। आइतबारदेखि सोमबार बिहान 8:30 बजेसम्म चेन्नईमा 12 सेन्टिमिटर वर्षा भएको छ। कतिपय क्षेत्रमा 20 देखि 22 सेन्टिमिटरसम्म वर्षा भएको छ। मिचोङ चक्रवात सन् 2023 मा बंगालको खाडीमा बन्ने चौथो र हिन्द महासागरमा छैटौं आँधी रहेको छ। अत्यावश्यक सेवा बाहेक तमिलनाडुमा सोमबार र मंगलबार सार्वजनिक बिदाको घोषणा गरिएको छ। आँधीलाई ध्यानमा राख्दै पुडुचेरी सरकारले पनि अलर्ट जारी गरेको हो। पुडुचेरीको समुद्री क्षेत्र वरिपरि धारा 144 लगाइएको छ।
3 डिसेम्बर साँझ 7 बजेदेखि 5 डिसेम्बर साँझ 6 बजेसम्म तटीय क्षेत्रमा नजान सर्वसाधारणलाई निर्देशन दिइएको छ। तेलङ्गाना प्रशासनले पनि आँधीको बारेमा रेड अलर्ट जारी गरेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। नेपालमा यो वर्षको हिउँदयाम सुरु भएको छ। आइतबार रातिदेखि पश्चिमी वायु सक्रिय भएर देशका विभिन्न स्थानमा वर्षा भएको हो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजिन श्रेष्ठले उच्च हिमाली भेगमा हिमपात सुरु भएको बताइन्। हिमपातसँगै देशव्यापी रूपमा चिसो बढेको उनको भनाइ छ। अधिकतम र न्यूनतम तापक्रम दुवैमा गिरावट आउँदा हिमाली र पहाडी भेगमा बढी जाडो महसुस भएको छ। मधेस र तराई भेगमा हुस्सु कुहिरोसँगै शीतलहर सुरु भएको महाशाखाले जनाएको छ। मौसमविद श्रेष्ठका अनुसार पश्चिमी वायु बढी सक्रिय रहेको नेपालको गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा आइतबार रातिदेखि नै हल्का वर्षा भएको हो। सोमबारदेखि नै त्यो फैलिँदै बागमती प्रदेश हुँदै पूर्वतिर सर्ने क्रम सुरु भएको थियो। उच्च हिमाली भेगका रारा क्षेत्र, जुम्ला, हुम्ला, मुस्ताङ लगायतका स्थानमा लगातार हिमपात भइरहेको छ। उच्च पहाडी र हिमाली भेगका गण्डकी, कर्णाली, सुदूरपश्चिममा चिसो एक्कासी बढ्दा जनजीवन प्रभावित बनेको छ। गण्डकी प्रदेशको जोमसोममा 2 दिन यता सबैभन्दा कम तापक्रम रेकर्ड भएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। नवराज विक हत्या प्रकरणमा 23 जनालाई जन्मकैदको फैसला। नेपालीलाई रुसी सेनामा पठाउने गिरोह पक्राउ। कास्की कंग्रेसको टोली राहत लिएर भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान। एमालेको समृद्धिका लागि संकल्प यात्रा मङ्सिर 21 गते कास्की आइपुग्ने, नयाँ पुलमा स्वागतको तयारी। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा दायर रिट हेर्न नभ्याइनेमा जनकपुर उडेको प्रधानमन्त्री सवार जहाज अवतरण हुन नसकेपछि हिजो काठमाडौँ फर्कियो। स्थगितको सूचीमा परेको एनसेलको कर विवाद मुद्दा फागुन 15मा सुनवाई हुने। पक्राउ पुर्जीको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टीद्वारा संघर्षको घोषणा। हिमालय क्षेत्रका मानिसको जीवन सहज बनाउन राष्ट्रपति पौडेलको आग्रह। कोरियाले मागे उत्पादनमूलक क्षेत्रका लागि 15,000 भन्दा बढी नेपाली कामदार। एनसेल प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष विद्यार्थी संगठनहरूको विरोध। बचतकर्तालाई अन्यायमा नपार्ने अर्थमन्त्रीको भनाई। ऋण बिना भनेको बचतकर्ताको बचत सकिनु हो भन्दै त्यसको क्षतिपूर्ति कसले तिर्ने भन्ने जिज्ञासा। गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुग्यो। मारिनेमा 70% महिला र बालबालिका। भारतको दक्षिणी राज्यहरूमा समुद्री चक्रवातले जनजीवन अस्तव्यस्त। 5 जनाको मृत्यु हुनका साथै लाखौंको धनमालमा क्षति। र नेपालमा यो वर्षको हिउँदयाम सुरु, हिमाली भेगमा हिमपात। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।